दाजु, यहाँबाट कति टाढो छ?
होइन, तपाईँको यहीँ नै हो नि, आइपुगिहाल्छ। आइपुगिहाल्छ तपाईँको। अब यहाँबाट तपाईँको 3 मिनट जस्तो मात्रै लाग्छ।
यो जग्गालाई के भनिन्छ?
यो तपाईँको चाहिँ गोर्खा बस्ती है, रङ्गबुल गोर्खा बस्ती हो यो। यो हाम्रै गाउँ हो।
नमस्कार दर्शकवृन्द, हामी हिमाली च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र हिमाली च्यानलले विभिन्न प्रकारका जानकारीहरू, कार्यक्रमहरू, विभिन्न प्रकारका घटनाहरू, विभिन्न स्थानमा भइरहेका गतिविधिहरूलाई हजुर समक्ष पुर्याउँदै आइरहेको अनि हिमाली च्यानलले विशेष रूपमा धेरै वर्ष अगाडिदेखि नै एउटा सेवाको एउटा जुन एउटा भावना हुन्छ, भनिएको छ मानव सेवा नै माधव सेवा हो र दार्जिलिङ वरिपरि विभिन्न स्थानमा जति पनि रोगीहरू हुन्छन् है, विपन्न परिवारका रोगीहरू हुन्छन्, उहाँहरूको खोजी खोजी उहाँहरूको घरमा पुगेर भलाकुसारी गर्दै के कस्तो छ त्यो जानकारी हामीले दिइरहेको छौँ। त्यही प्रसङ्गमा आज हामी रङ्बुल धोत्रे गोर्खा बस्तीमा हामी आइसकेको छौँ र यहाँ पनि हामीले सुनेका थियौँ एकजना बिमारी हुनुहुन्छ र कस्ता बिमारी हुन्, के हुन् है, त्यो सम्पूर्ण जानकारी अब हामी तपाईँलाई दिन गइरहेको छौँ। खास बिमारी चाहिँ के हो हजुर?
मेरो चाहिँ खास बिमारी चाहिँ यो गलब्लाडरमा स्टोन र यता लिभरपट्टि स्टोन छ भनेको छ। हजुर। अन्त अस्ति हैदराबादमा गएर हामीले गराउँदाखेरि चाहिँ त्यो गलब्लाडरको स्टोन चाहिँ निस्केर त्यो उयो ब्लक गरिदिएको छ अरे। अन्त त्यसको लागि चाहिँ ओपन सर्जरी गर्नुपर्छ, ठुलै सर्जरी हुन्छ भनेर भन्यो।
यो बिमारी तपाईँ कहिलेदेखि भएको, कसरी थाहा पाउनुभयो?
यो पहिला पनि मलाई यसरी भुँडी चाहिँ दुख्ने गर्थ्यो, तर अब त्यति बेला चाहिँ के भने गानो भन्थ्यो, त्यतिकै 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 हुँदाखेरि चाहिँ मलाई यो 2020देखि चाहिँ साह्रो पार्यो। त्यति बेला पनि देखाएँ, तर कुनै डक्टरहरू नभएको कारणले गर्दा चाहिँ त्यति बेला चाहिँ अब त्यो रिपोर्ट देखाउनु पाइनँ। अस्ति मे 1 तारिकदेखि चाहिँ मलाई त्यसरी नै साह्रै दुख्दाखेरि चाहिँ युमामा एडमिट भएँ। युमामा एसआलाई देखाएँ। एसआले भन्नुभयो कि मलाई सिटी स्क्यान गर्नु सिलगढी पठाउनु भयो। अन्त 5 तारिकको दिन सिटी स्क्यान गरेर माथि एसआलाई रिपोर्ट देखाउँदाखेरि बिलियरी बाइपास कि केमा स्टोन छ र गलब्लाडरमा छ भन्नुभयो। त्यहाँदेखि मलाई सिलगढी आनन्दलोक पठाउनु भयो। आनन्दलोकमा डक्टर आरपी रेलाई देखाएको। उहाँले भन्नुभयो कि 2 तारिकको दिन, म जुन 1 तारिक गएको थिएँ, 2 तारिकको दिन एमआरआई गर्नु लाग्यो। एमआरआई गरेर चाहिँ त्यहाँनिर चाहिँ मलाई भन्यो लिभरमा स्टोन छ भनेर। अन्त त्यहाँबाट लिभरमा स्टोन भएकोले इआरसिपी गरेर निकाल्नुपर्छ भन्यो। अन्त इआरसिपी गर्नुलाई गऱ्यो। अन्त कति 7 तारिकको दिन गऱ्यो इआरसिपी, ए 8 तारिकको दिन। अन्त त्यति बेला चाहिँ त्यो निकाल्नु नसकेर चाहिँ उनीहरूले एउटा स्ट्यान्ड लगाइदिएको रहेछ तार जस्तो। अन्त त्यसले चाहिँ निस्किने चान्स हुन्छ, 3 महिना बादमा आउनु, अन्त यो निकाल्नुपर्छ भन्यो। भरे म त्यहाँबाट चाहिँ सिधै नै हैदराबाद गएँ। हैदराबादमा जाँदाखेरि चाहिँ गलब्लाडरको स्टोनले चाहिँ त्यो ब्लक गरेर चाहिँ उताको स्टोनहरू तान्नु पनि सकेन, केही गर्नु सकेन। फेरि चाहिँ मलाई चाहिँ ओपन सर्जरी नै गर्नुपर्छ भन्यो।
भनेपछि तपाईँले युमामा देखाइसकेपछि सिलगढी है, त्यसपछि आनन्दलोक सिलगढी, अनि अहिले हैदराबाद पनि पुग्नुभयो र अहिले चाहिँ तपाईँले दबाई मात्रै लिनुहुँदैछ कि सर्जरीहरू पनि भइसकेको छ?
हजुर। सर्जरीहरू केही भएको छैन, मलाई भित्र स्ट्यान्ड लगाइदिएको छ, दुईवटा स्ट्यान्ड लगाइदिएको छ। अन्त दबाई दिएको थियो खाने, त्यो दबाई चाहिँ अहिले सक्यो। अन्त अहिले चाहिँ फेरि अलिक दुख्दैछ क्या।
तपाईँको नाम?
मेरो नाम मातृका।
मातृका है। उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ? श्रीमान पर्नुहुन्छ है। यसरी दुःखको होइन अब घडी आए पनि होइन तपाईँलाई अब हामीले पनि जानकारी पायौँ उहाँ मात्रै कमाउने रहेछ भनेर चाहिँ। र तपाईँले के सोच्नु भएको छ अहिले चाहिँ?
मैले चाहिँ अब उहाँ नै एउटा हाम्रो कमाउने उयो उहाँ हुनुहुन्थ्यो। 6 महिना भइसकेको थियो उहाँनिर। उहाँ बिमार भएको 6 महिना भइसक्यो। घरमा कमाउने मान्छे नै उहाँ नै हुनुहुन्छ। हाम्रो एकजना अब नानी छ सानो, अन्त बुढो पापा हुनुहुन्छ। अब म त एउटा हाउसवाइफै थिएँ हो। अन्त अब मेरो त अब अहिले केही पनि छैन, जति सक्दो अब गाउँ समाजले बाट पनि मैले धेरै हेल्प पाएँ। हेल्पमा मतलब अब गाउँ गाउँ डोनेसनहरू उठाएर हामीलाई फर्स्टमा चाहिँ हामीले एआइजीमा गर्नभन्दा अगाडि चाहिँ आनन्दलोकमा चाहिँ हामीले जुन चाहिँ उहाँको यहाँ भुँडीमा ट्युब लगाएको थिएँ, त्यो ट्युब चाहिँ उहाँको 3 महिनाको भ्यालिडिटी दिएको थियो। अन्त उहाँको 3 महिनाको भ्यालिडिटी दिँदाखेरि उहाँलाई पुरा असुविधा भयो, पुरा सुताउनु उठाउनु पर्ने, अब पुरा एकदमै कमजोर भएर गयो। त्यसको बादमा सबैले भन्यो, सबैलेको सजेसनमा अब हैदराबादमा राम्रो हेर्छ, राम्रो हुन्छ भन्दाखेरि फेरि हैदराबादको लागि चाहिँ जाने पैसा थिएन। सबैजना गाउँ समाजकोहरूले मिलेर, सबैले मिलेर चाहिँ हामीलाई डोनेसनहरू उठाए, उहाँहरूले उठाउनु भएर पठाउनु भयो। तर फेरि उहाँ उता हैदराबाद गएर चाहिँ यस्तो भयो कि फेरि उहाँको अझ ठुलो खर्च लाग्ने भयो, जसमा कि अपरेसनको त अब 7-8 लाखसम्म पुग्ने चाहिँ त्यस्तो उयो भयो अपरेसनको मात्रै। अब हाम्रोमा त लेनदेन पैसा त थिएन, बिमारी त फर्केर आउनुभयो। अहिले पनि उहाँको भुँडीमा एउटा नभएर दुईवटा ट्युब लगाएको छ। अन्त अब हिँड्नु पनि साह्रै सक्नुहुन्न। अन्त हामीले चाहिँ अझ अब साह्रै नभएर चाहिँ अब च्यानल मार्फत चाहिँ मैले चाहिँ अब सबैलाई बिन्ती र सहयोगको अपील गर्दैछु।
उहाँले अब जुन उहाँको अब बेडमा नै सुतिरहनु भएको रहेछ होइन, अब यस्तो स्थितिमा तपाईँहरूले नै सबै कुरा गरिरहनु भएको छ, उहाँको दिशा पिसाबहरू पनि उहाँले आफै जानु सक्नु हुँदैन, के कस्तो छ स्थिति अहिले?
हजुर, दिसा पिसाब त आफै जानु सक्नुहुन्छ, तर पहिला आनन्दलोकमा तल लगाएर आउँदा चाहिँ एकदमै लानुपर्ने स्थितिमा थियो।
हजुर,
जुन चाहिँ कुरो चाहिँ हामीलाई चाहिँ हैदराबादमा चाहिँ त्यति साह्रो मतलब अब साह्रो साह्रो चाहिँ हुनु भएन, तर पनि अब तरक भरक चाहिँ गर्नु नै सक्नुहुन्न अनि ज्यादा हिँड्नु पनि सक्नुहुन्न, अब अलिकति हिँड्यो भने पनि थाक्ने। अनि यो कुरा चाहिँ हामीलाई उताको हैदराबादको डक्टरले चाहिँ एक महिना सेप्टेम्बर 12 तारिकको दिन चाहिँ उहाँको त्यो दुईवटा ट्युब लगाएको हो, एक महिनाको भ्यालिडिटी दिएको थियो। एक महिनाको भ्यालिडिटी त उसको सक्यो। त्यसको बादमा चाहिँ उहाँलाई अब डक्टरले नै भन्नुभएको थियो, अब पैसा छ भने चाहिँ एक महिनाको अन्दर अब भित्रभित्रमा चाहिँ यो अपरेसन चाहिँ चाँडोभन्दा चाँडो गर्नु भनेर भन्नुभएको थियो, तर पैसा नभएकोले गर्दा।
यो जुन अपरेसनको कुरा तपाईँले गर्नुभयो नि होइन, उहाँले हामी बिमारीसँग पनि हामीले बात माऱ्यो, उहाँको अब धेरै समस्याहरू रहेछ होइन, घरको आर्थिक स्थिति पनि हामीले बुझिहाल्यौँ र डक्टरहरूको भनाइअनुसार चाहिँ यो टोटल्ली अब रिकभरी हुनुको लागि, स्वस्थ हुनुको लागि हैदराबादसम्म पुगेर उपचार गर्नुको लागि, अपरेसन गर्नुको लागि चाहिँ टोटल कति खर्च जस्तो आउने चाहिँ अनुमान भएको छ?
हजुर हजुर, उहाँले त अपरेसनको मात्रै 7-8 लाख रुपियाँ जस्तो भन्नुभएको छ। त्यहाँदेखिको उता अब मेडिसन अलग्गै, डक्टर फिस अलग्गै, अब जानु आउनु पनि खर्च लाग्यो है। फेरि म एक्लै गएर भएन, मसँग साथी पनि लानु पर्यो, उहाँको पनि खर्च हेर्नु पर्यो हामीले।
हामी सम्पूर्ण गाउँवासी समाजको सदस्य सबै मिलेर विगत 3-4 दिन अगाडि हामीले एउटा मिटिङ बस्यौँ। मिटिङ बसेर हिमाली च्यानललाई पनि डाक्ने हामीले एउटा सरसल्लाह गऱ्यौँ र गोर्खा च्यारिटेबल हस्पिटलका कोअर्डिनेटर हाम्रो सुरेन प्रधानज्यूसँग पनि हाम्रो लिङ्क भइरहेकै थियो र उहाँहरू पनि आइदिने च्यानललाई लिएरै आउने भएको कारणले गर्दा आज हामी यहाँ भेला भएका छौँ। र एउटा मेरो सम्पूर्ण हाम्रो पहाडवासी गोर्खे सन्तान मात्रै नभएर अरू अन्य समुदाय पनि छन् यस बिचमा, जस्तो अब बिहारी, बङ्गाली, मारवाडी, भोटिया सबै हामी एउटा पहाडमा मिलेर बसेका छौँ। सबै समुदायलाई हामी एउटा बिन्ती टक्राउँछौँ। एउटा भनाइ छ, प्रार्थना गर्ने ओठहरूभन्दा चाहिँ सेवा गर्ने हातहरू महान हुन् भन्छन्। त्यसैले गर्दा आज हामी चाहिँ हिमाली च्यानलको मार्फतबाट सबैलाई सहयोगको हात बढाइरहेछौँ। आशा छ सबैले यसलाई मध्यनजर राखेर यो पुरा गरिदिन्छ भन्ने।
उहाँलाई चाहिँ अब पहिल्यैदेखि सुरुदेखि नै थाहा भएको जानेको हामी है, एउटा छिमेकीको हैसियतले। उहाँ चाहिँ अब पहिल्यैदेखि भुँडी दुख्यो भुँडी दुख्यो चाहिँ भन्नुहुन्थ्यो। अब जसमा कि त्यो जस्तै पिरो चिजहरू खाँदाखेरि दुख्यो भन्नुहुन्थ्यो। अब त्यति बेला त ग्यासको यस्तो हेनतेन कुराहरू गर्थ्यो। अब त्यो दबाई खाँदा निको पनि हुन्थ्यो उहाँ, जाती पनि हुन्थ्यो। तर जब यो उसले बिमारले चाप्दै गयो, उसलाई जन्डिस भयो भन्नु थाल्यो। जन्डिस हुँदाखेरि चाहिँ उहाँले पुरा यस्तो झारफुक पनि गर्यो है, डक्टर पनि देखायो, त्यो दबाई खाँदा त ऊ निको हुने। तर बादमा चाहिँ जब यो लकडाउनको टाइममा मेको टाइममै हुनुपर्छ है, त्यति बेला चाहिँ उहाँ एकदमै साह्रो हुँदाखेरि चाहिँ हस्पिटल लानुभएको थियो देखाउनु। देखाउनु लाँदाखेरि चाहिँ अब हामीले चाहिँ सोच्यौँ नर्मलै होला है भन्दाखेरि त्यहाँदेखि हस्पिटल लगेर त उसलाई स्टोनको सक गरेको पहिला चाहिँ गरेको रहेछ। त्यहाँ उसको मिसेसले हामीलाई बताउँदाखेरि चाहिँ स्टोन भन्दा हामीले स्टोन त नर्मलै सोचेको थियौँ र गल ब्ल्याडरमा छ भनेर भन्नुहुन्थ्यो। गल ब्ल्याडरमा त अब अहिले त नर्मली नै हो त्यो कुरा।
र तपाईँ एउटा अब छिमेकीको हैसियतले होइन, हिमाली च्यानल त आइसकेको छ, हिमाली च्यानलले योभन्दा पनि अब धेरै वर्षदेखि यसरी ठाउँ ठाउँमा गएर होइन, अब हामीले यसरी नै सहयोगको एउटा अपील गरेको छ होइन।
हजुर हजुर हजुर
तपाईँ एउटा अब रोगीको एउटा छिमेकीको दृष्टिकोणले होइन, हिमाली च्यानलको हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ कस्तो एउटा विचार राख्नुहुन्छ अथवा अपील गर्न चाहनुहुन्छ?
हजुर। म चाहिँ भन्छु अब तपाईँहरूको अब बारम्बार हेर्छु है, टिभीमा देखेको छु, हिमाली च्यानलले ठुल्ठुलो कामहरू गरेको छ है।
गरिब दुखीलाई रोगीलाई हर कुरोमा अब मद्दत दिलाउनु भएको छ है, गराउनु भएको छ। तर अब हामी पनि एउटा समाजको थ्रुबाट है उहाँको आजको दिनमा तपाईँहरू आएर यो ठुलो एउटा भूमिका निभाइदिनु हुँदैछ है, जसमा कि उसले एउटा जीवनदान पाओस् र यहाँ हाम्रो कलेज भेलीको जीवनदान सेवा समितिले पनि ठुलो योगदान दिनुभएको छ भूमिका। साह्रै अब हामी समाजले पनि एउटा उहाँलाई मद्दत दिइरहेको छु भरपुर है। हामी पनि कोसिस छ उहाँलाई, अब उसको नानी सानो छ, परिवारमा कमाउने उहाँ नै हुनुहुन्छ है। उहाँ बाहेक अब एउटा वृद्ध अवस्थाको बुढो बाउ हुनुहुन्छ है, पाल्ने ओर्ने सबै गर्ने नै उहै हो। उहाँलाई चाहिँ अब तपाईँहरूले पनि अब दस औँला जोडी हात है बिन्ती गर्छु उहाँलाई अब धेरैमा धेरै मद्दत दिलाइदिनु।
उहाँको अब उहाँसँग हामीले कुरा गर्दाखेरि चाहिँ यो जुन एउटा जटिल रोग उहाँलाई लागेको चाहिँ भर्खर भयो भने चाहिँ उहाँलाई सुरुदेखि यस्तो रोगको लक्षण थियो कि थिएन हजुर?
हजुर, एकचोटि जन्डिस बल्झिने अनि जन्डिस फेरि पारे दबाईहरू गरेर जाती हुने, अनि फेरि नै अब दबाई खाएर पनि नहुने। उहाँको त लास्टमा आएर मे 1 तारिकको दिन चाहिँ, मे डेको दिन चाहिँ उहाँ एडमिट, पुरा भुँडी दुखेर फ्याट्रक फ्याट्रक हुँदाखेरि चाहिँ साह्रो भयो। त्यति बेला यो लकडाउन थियो, अनि लकडाउन हुँदाखेरि चाहिँ अब कोरोनाले गर्दाखेरि त्यति साह्रो गाडी साडीको पनि हुँदैन। त्यही भएर त्यति बेला हाम्रो यहाँनिर दाजु नै, उहाँको दाजुले नै बिहानै हस्पिटल लानुपर्छ भनेर हस्पिटल पुऱ्यायो। हामीले युमामा एडमिट गऱ्यौँ। डाक्टर ए शाहले हेर्नुभएको उहाँलाई। अन्त डाक्टर ए शाहले चाहिँ उहाँले स्क्यानिङहरू गर्दाखेरि चाहिँ उहाँको चाहिँ यहाँ स्क्यानिङ राम्रो नभएकोले गर्दाखेरि चाहिँ सिटी स्क्यान लेखिदिनु भएको थियो। सिटी स्क्यान गरेर आयौँ हामी। त्यहाँबाट फेरि डक्टरलाई देखाउँदाखेरि चाहिँ डक्टरले सिधै तल आनन्दलोकमा चाहिँ रेफर गरिदिनु भएको थियो। अनि रेफर गर्दाखेरि चाहिँ उहाँको डक्टरले पनि पुरा भन्नुभयो, लिभरमा ढुङ्गा भएकोले गर्दाखेरि चाहिँ उहाँलाई यस्तो असुविधा भएको हो भनेर भन्नुभयो। अब स्टोन भन्दाखेरि अहिले मान्छेले अब केही जस्तो पनि मान्दैन, तर उहाँको त लिभरमै ढुङ्गा भएकोले गर्दा त उहाँलाई चाहिँ एकदमै असुविधा भएको। त्यही कारणले गर्दाखेरि अब ट्रिटमेन्ट गर्नु पनि टाढो टाढो अब जानु पर्यो है।
हुन्छ हुन्छ, किन दिनुहोस्।
उहाँ अब सानो नानी छोडेर, यस्तो नानी बालखा नानी छोडेर चाहिँ अब बुढो पापा हुनुहुन्छ घरमा त हाम्रो कोही पनि छैन त्यस्तो। अन्त उहाँलाई लगेर अब हैदराबाद।
अनि सुन्नुहोस् न, तपाईँहरूको परिवारमा तपाईँ हुनुहुँदो रहेछ, नानी हामीले देख्यौँ होइन, बाबा पनि देख्यौँ, अरू को को छन् अरू
अब त्यति नै। हजुर, हाम्रो उहाँको दाजुहरू हुनुहुन्छ, उहाँ त अब हजुर हजुर दाजु आफ्नै दाजुहरू हुनुहुन्छ, तर उहाँहरू छुट्टिनु भएको।
शाखा सन्तानहरू है? अनि उहाँको स्थिति कस्तो हुन्छ? राति एकदमै साह्रो पर्छ कि है, कटकटी दुख्छ कि अब सुत्नै सक्दैन कि कस्तो खालको चाहिँ हुन्छ? एउटा अनुभव तपाईँले नै गर्नुभएको छ।
दुख्यो भने चाहिँ अब पुरा फ्याट्रक फ्याट्रक पर्ने, एकदम बोल्नु पनि नसक्ने, चल्नु पनि नसक्ने, उठाउनु सुताउनु पर्ने त्यस्तो खालको स्थिति हुन्छ।
अन्तमा हाम्रा हिमाली च्यानल हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई होइन, हामीले अब यो प्रथमचोटि मात्रै यसरी हामी यसरी रोगीको घरमा आएर हामीले यस्तै प्रकारको एउटा कार्यक्रमहरू गरेको होइन।
हजुर,
हामीले हिमाली च्यानलले यस्तो यो प्रकारको कार्यक्रमहरू जहाँ अब आर्थिक अवस्था विपन्न भएको रोगीहरूकोमा गएर है एउटा सेवाको भावना गरेर उहाँलाई निको पनि बनाइसकेको छौँ। र आज हामी होइन तपाईँहरूको घरमा आएका छौँ, यस्तो स्थिति हामीले देख्यौँ र हाम्रा दर्शकवृन्दलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
मेरोबाट चाहिँ यति नै अनुरोध छ कि अब मेरो कमाउने मान्छे नै उहाँ नै हुनुहुन्छ, अनि तपाईँहरूले धेरै धेरै सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु। अब च्यानल मार्फत हामी पनि धेरै उयो तपाईँहरूले सहयोग गरिदिनु भएको हामीलाई जानकारी छ है। त्यही कारणले हामीले चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब आज च्यानल बोलाएर हामीले चाहिँ मद्दतको एकदम तपाईँहरूलाई अनुरोध गर्दैछु। त्यति मात्रै भन्दैछु।
दर्शकवृन्द, हामी रङ्गबुल स्थित यो गोर्खा बस्ती भन्दो रहेछ, हामी आइसकेका छौँ र हामीले रोगीसँग पनि बात गऱ्यौँ है, उहाँकी श्रीमतीसँग पनि हामीले बात माऱ्यौँ। कति भावुक भएर उहाँले बोल्नु बिन्ती गर्नुभयो, बोल गर्नुभयो होइन। उहाँ सँगसँगै यहाँका समाज जति पनि वरिपरिका समाजहरूसँग पनि हामीले बात माऱ्यौँ र हामीले हिमाली च्यानलको पक्षबाट हामीले सुरुदेखि नै हामीले यो घरको स्थिति तपाईँले देखिरहनु भएको छ होइन। कति एउटा मार्मिक रहेछ एउटा होइन, मर्ममा लाग्ने, हृदयमा लाग्ने रहेछ। एउटा गरिब परिवारको उहाँले मात्रै कमाउँदो रहेछ होइन, ड्राइभर गर्ने मान्छे अचानक यसरी बिमारी हुँदाखेरि युमामा आनन्दलोक अब हैदराबादमा 8-9 लाखको अपरेसनको कुराहरू रहेछ। तपाईँले घरको स्थिति पनि हेरिहाल्नुभयो। अहिले हामी जुन जग्गामा बसेको थियौँ उहाँको यो एउटा भान्साघर है, किचन रहेछ। र हामी तपाईँहरूलाई होइन हिमाली च्यानलको माध्यमबाट पनि पक्षबाट पनि हामी सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, जसले हिमाली च्यानलले यो प्रकारको जुन प्रकारको एउटा सहयोगको जहिले पनि अपील गरेको छ, तपाईँहरूले निस्वार्थ भावनाले तपाईँले सहयोग गरिदिनु भएको एउटा सर्वविदित नै चाहिँ एउटा इतिहास भएर बसेको छ। र यसचोटि पनि हिमाली च्यानललाई हामीलाई यसरी उहाँहरूले यहाँनिर हामीलाई निमन्त्रणा गर्नुभयो, हामी बुझ्न आयौँ, कुरा बुझ्न आयौँ, यथार्थ कुरा हामीले बुझ्यौँ र हामी हिमाली च्यानलको पक्षबाट पुनः एकचोटि हामी हृदयबाट दुई हात जोडी सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दलाई, श्रोतावृन्दलाई हामी के बिन्ती बिसाउन चाहन्छौँ भने तपाईँले पनि यसचोटि पनि तपाईँले सहयोग गरिदिनु होला। भनिन्छ एक थुकी चुकी हजार थुकी नदी भने जस्तै अलिअलि बलुवा मिलेर पनि एउटा मरुभूमि बनिन्छ। अनि अझै भनिएको छ मानव सेवा नै माधव सेवा, र तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँले धेरै सहयोग पनि हामीलाई गरिरहनु भएको छ। आज योचोटि पनि हिमाली च्यानलको पक्षबाट जुन एउटा हामी यहाँ रङ्बुल स्थित यो शेर्पा गोर्खा बस्तीमा हामी आएका छौँ, यस बिमारीलाई पनि धेरै खर्चको आवश्यकता रहेछ र तपाईँहरूले आफ्नो निस्वार्थ भावनाले, सेवाको भावनाले तपाईँहरूले उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी हिमाली च्यानलको पक्षबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ।
अब नमस्ते है सम्पूर्ण दर्शकवृन्दहरूलाई यो एउटा जानकारी दिन चाहन्छु कि म आनन्द सङ्घको भाइस प्रेसिडेन्ट। विगत दिनदेखि नै हाम्रो कर्मठ सदस्य सन्जित लिम्बू एकदमै बिमारी अवस्थामा अहिले दुनियाँले छुटिरहेछ, बेड पेसेन्ट भइरहेछ। उहाँलाई धेरै ट्रिटमेन्टहरू गर्नु लग्यौँ, तर उहाँको आर्थिक ऊ पनि घरको अलिक कमजोर भएको हुनाले गर्दा उहाँले 8-9 लाखको भित्रमा उहाँलाई रकम जोडजाड गर्नु बहुतै कठिन पर्न गयो। यसर्थ जुन चाहिँ हाम्रो एउटा नयाँ अहिले हाम्रो हालमै कलेज भ्याली जीवनदान भन्ने उहाँले संस्था एउटा खोल्नु भएको छ, उहाँहरूसँग हामी एउटा जोगाजोग मिटिङ सिटिङ बसेर के गर्नुपर्ने, कसो गर्नुपर्ने, कस्तो प्रकारले उहाँलाई चाहिँ एउटा उपचारको एउटा सहयोग गर्नुपर्ने भन्नु हुँदाखेरि उहाँ भाइ नै जुन चाहिँ उहाँनिर जीवनदानको एक्जिक्युटिभ प्रेसिडेन्टहरू भनौँ है, उहाँले एउटा हामीलाई सल्लाह दिनुभयो, यस्तो यस्तो गर्नुपर्छ, हामी एउटा पूर्ण भरपुर सहयोग गर्छौँ तपाईँहरूलाई यसको विषयमा, हामीले अहिले गर्दै पनि छौँ, उहाँले हामीले देखेको पनि गर्दै पनि छ है, उहाँहरूको धेरै सक्सेस पनि भइरहेछ। त्यसले गर्दा उहाँहरूसँग गरेर चाहिँ अब अहिले हामी सरसल्लाह गरेर उहाँहरूसँग हाम्रो एउटा मिटिङहरू तय गरिवरी अहिले उहाँ बिमारीलाई त्यो गर्ने एउटा रकम जोड गर्नुको लागि लागिरहेछौँ। जुन चाहिँ अहिले पूर्व वक्ताले हाम्रो एउटा तपाईँहरूलाई दिनुभयो स्टेटमेन्ट, उहाँ एकदम राइट हो। त्यस्तै अब हाम्रो पनि अब भन्नु के छ त्यति नै हो। विशेष गरेर बिचराको एउटा घरको एउटा अवस्था राम्रो छैन, एउटा नानी छ है, अब त्यो अवस्थामा बनाउने घरको एउटा कमाउने नै अब त्यो खालको भएपछि अब कस्तो चाहिँ हुन्छ होला, त्यो सबैलाई नै एउटा अब आँसुको थोपा झर्छ उहाँको एउटा कुरवचनहरू सुन्दाखेरि पनि। त्यसले गर्दा हाम्रो एउटा सोचाइ र विचारले जे जसो हुन्छ हजुरहरूले सबैले नै सहयोग गरिदिए एकदम अपेक्षा राख्छु सहयोगको है। यो बिमारलाई कसरी जाति पार्नु हो, सबैले नै एउटा सहायता गरिदिनुहोस् भन्ने आनन्द सङ्घको भाइस प्रेसिडेन्टको सब ऊबाट म हजुरहरूलाई एकदमै निवेदन टक्राउँदछु।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटलको साङ्गठनिक समितिको महासचिव।
दाजु, जुन यो अब रङ्बुल क्षेत्रमा होइन तपाईँको आज यहाँनिर एउटा पदार्पण भएको छ र कसरी सुन्नु भएको थियो आज यहाँ रोगी छ भनेर?
हजुर, यहाँनिर पहिला पनि हामीले यहाँ गाउँमा पहिला सन्तोष तामाङ भाइको लागि है आएर यसरी नै च्यानलहरूलाई रिक्वेस्ट गरेर यहाँसम्म हामी आएर त्यो सन्तोष तामाङ भाइको लागि जीवनदान सेवा समितिले मसँग सम्पर्क गर्नुभएको थियो र हामी यहाँ आएर त्यो भाइको लागि धेरै कामहरू भयो है। त्यो भाइको अहिले यति राम्रो भयो कि माने डकुमेन्ट उसको अब प्रोसेसमा छ, सबै टेस्टहरू भइसक्यो त्यो किडनी ट्रान्सप्लान्ट गर्नुको लागि। अनि त्यसरी नै फेरि यो धोत्रेमा हामी आएको थियौँ सुरज तामाङको लागि है। अनि सुरज तामाङको लागि पनि जीवनदान सेवा समितिले नै अगुवाई गरेर त्यो भाइको पनि आज कलकत्ता पुगिरहेको छ, त्यो भाइको टेस्टहरू हुँदैछ। अनि यो जीवनदान सेवा समितिले नै फेरि मसँग सम्पर्क गर्नुभयो उहाँहरूले यो भाइको लागि। अनि भाइलाई अस्ति बिचमा हामी गोर्खा च्यारिटेबल हस्पिटलको अवेरनेस प्रोग्राम लिएर जतिखेर धोत्रे बालासन र धोत्रेमा आएको थियौँ हामी, त्यो दिनमा आएर भाइलाई हेर्दा भाइको पनि अवस्था एकदमै दयनीय लाग्यो है। अनि अब त्यो जुन खर्च भन्नुहुँदैछ उहाँको गर्दा प्राय प्राय 8 लाख रुपियाँ लाग्ने र अब यो घर परिवारले त्यो 8 लाख रुपियाँ त वहन गर्नु सक्दैन होइन। अनि मैले पनि सोचेँ कि होइन, मैले च्यानलहरूलाई रिक्वेस्ट गर्छु, र उहाँहरूको मार्फतबाट यसको प्रचार भएर आजभन्दा अगाडि हामीले जतिजनालाई यसरी अलिअलि भए पनि सहयोग गरेर बचाएका छौँ र यो भाइले पनि नयाँ जीवन पाओस् भन्ने एउटा चाहनाले है, अनि मैले सबैलाई रिक्वेस्ट गरेर यहाँनिर आज फेरि हामी आइपुगेका छौँ। र मलाई लाग्छ हामीले जसरी अघिको बिमारीहरूलाई अलिअलि भए पनि सहयोग गरेका छौँ, यो भाइको लागि पनि हामीले मन खोलेर जे जति हुन्छ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दाजु, जुन अब गोर्खा च्यारिटेबल अस्पतालले अब विभिन्न रोगीहरूलाई सहयोग गर्दै आएको सर्वविदित नै छ है, हिमाली च्यानलले पनि यसको एउटा हामी एउटा प्रचार प्रसार धेरै वर्षदेखि गरेको।
हजुर
जुन बिमारीको आज हामी बात गरिरहेको छौँ नि दाजु, उहाँको बारेमा तपाईँले चाहिँ अब जानकारी प्राप्त गरिसक्नुभयो होला।
हजुर हजुर हजुर।
अन्त कस्तो खालको बिमारी र कस्तो खालको चाहिँ तल सिलगढीमा चाहिँ ट्रिटमेन्ट गर्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ
यो भाइको अब ट्रिटमेन्ट फर्दर सिलगढीमा हुनु सम्भव भएन होला, किनभने हैदराबाद जस्तो ठुलो हस्पिटलमा गएर यो भाइले दुईवटा स्ट्यान्ड लगाएर आउनु भएको छ है। अनि अस्ति हामीले पेपरहरू पनि हेऱ्यौँ, मैले त्यो पेपरको फोटो खिचेर लगेर हाम्रो सिलगढीको डक्टरहरूसँग पनि कन्सल्ट गरेँ र त्यो चाहिँ कस्तो हुँदो रहेछ भने स्ट्यान्ड लगाएपछि एक महिनाभित्रमा नै अर्को अपरेसन गरेर त्यो जुन किडनीमा उहाँहरूको लिभर र त्यो युरेटरको बिचमा जुन स्टोन फसेर बसेको छ त्यो निकालेर फ्याँक्नुपर्ने हुँदो रहेछ। अब त्यो फ्याँक्नुको लागि एक महिनाभित्रमा फ्याँक्नु सक्यो भने चाहिँ त्यहाँ इन्फेक्सन हुने डर भएन। तर अब यो भाइकोमा त त्यत्रो पैसै छैन, 8 लाख रुपियाँ कहाँबाट ल्याउने, र अहिले एक महिना पार भइसकेको छ र यो भाइहरूलाई अब हामीले इमिडिएटली हैदराबाद पठाउन सक्यौँ भने चाहिँ यो भाइ गएर दुईवटा स्ट्यान्ड निकालिसकेपछि चाहिँ त्यो अपरेसन भयो भने यो भाइले नयाँ जीवन पाउँछ होइन। त्यसको लागि हामी सबैले यो भाइलाई सहयोग गर्नुपर्छ भन्ने सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई म रिक्वेस्ट गर्न चाहन्छु। यहाँनिर हामीले गोर्खा च्यारिटेबल हस्पिटलले चाहिँ हामीले अब यो जबसम्म हस्पिटल बनिँदैन है, मोटामोटी अब पेपर हाम्रो निक्लिनेवाला छ, यो दिसम्बर अथवा जनवरीसम्ममा हाम्रो त्यो जमिनको एनओसी निक्लिन्छ र त्यसपछि हामी यसको शिलान्यास गर्छौँ। शिलान्यास गरेर पनि यो बनिनुलाई 3-4 वर्ष त लाग्छ, तर हामीले हस्पिटलको अगाडि एउटा बिल्डिङ निकालेर चाहिँ त्यहाँनिर मोटामोटी 10-15वटा रुम निकालेर हामी त्यहाँनिर 1 वर्षदेखि 1.5 वर्षभित्रमा ओपिडी सुरु गर्छौँ अनि डायलिसिस युनिट त्यहाँनिर सुरु गर्छौँ है। अनि अहिले हामीले बिमारीहरूलाई हेल्प गर्ने भनेको चाहिँ सिलगढीमा आउने बिमारीहरूलाई हामीले बाटो देखाउने काम गर्छौँ। डक्टरहरूसँग गएर बात गरिदिने, तपाईँले फल्ना डक्टरलाई गएर देखाउनुहोस्, त्यहाँनिर एपोइन्टमेन्ट चाहिएन होइन, हामी डक्टरसँग बात गरिदिएका हुन्छौँ, तपाईँ फल्ना नर्सिङ होममा जानुहोस्, अलिकति कम्ती र राम्रो कम्ती पैसामा राम्रै ट्रिटमेन्ट हुन्छ भन्ने हामी बाटो देखाउने काम चाहिँ गर्छौँ। अनि यो 24 घन्टा हामीले गरेर आएको छौँ। लास्ट इयरको लकडाउनमा पनि हामी एक दिन नबिराइकन पहाडबाट जति बिरामीहरू आएका थिए उनीहरूलाई हामीले हेल्प गऱ्यौँ। अनि यो वर्ष पनि हामीले रेस्ट गरेका छैनौँ, एक दिन पनि हाम्रो रेस्ट हुँदैन, कन्टिन्यू हामीले हेल्प गर्छौँ। त्यो चाहिँ हामीले के भने हामीले डक्टरसँग बात गरिदिने काम, बिमारीलाई लु तपाईँहरू त्यो फल्ना नर्सिङ होममा जानुहोस्, फल्ना डक्टरलाई देखाउनुहोस् र कति अब त्यो कम्ती खर्च कति हामीले कम्ती गर्न सक्छौँ त्यो काम चाहिँ हामीले गरिरहेको छौँ। तर अब आर्थिक सहयोग हामीले गर्न सक्दैनौँ, किनभने हाम्रोमा त्यस्तो फन्ड छैन होइन। आर्थिक सहयोग गर्नु सक्ने भए त हामीले यस्तो यहाँ भाइहरू जस्तो कति बिमारीहरू थिए उनीहरूलाई पनि हामी आर्थिक सहयोग गर्थ्यौँ। आर्थिक सहयोग गोर्खा च्यारिटेबल हस्पिटलले गर्न सक्दैन। यो तपाईँहरू च्यानल हेरेर बस्नुहुने महानुभावले दिमागबाट निकालिदिनुपर्छ कि गोर्खा च्यारिटेबल हस्पिटलले हामीलाई आर्थिक सहयोग गर्छ कि भन्ने। आर्थिक सहयोग हामी गर्न सक्दैनौँ, तर त्यो बिमारीलाई कसरी ट्रिटमेन्ट गरौँ, कम्ती पैसामा कसरी राम्रो ट्रिटमेन्ट गराउन सक्छौँ त्यो हामीले बाटो देखाइदिन सक्छौँ।
हजुर, म चाहिँ कलेज भेली जीवनदान सेवा समितिको कोअर्डिनेटर। अनि रोगी सम्बन्धी जानकारी भन्नाले चाहिँ उहाँहरू चाहिँ हामी समक्ष झन्डै 15 दिन अगाडि आउनुभएको थियो है। अनि एउटा सहयोगको अपील लिएर आउनुभएको थियो। अनि उहाँहरूले त्यो बिमारी भाइहरूको विषयमा उहाँहरूले हामीलाई धेर थोर जानकारीहरू गराउनु भयो। अनि उहाँको सहयोगको निम्ति चाहिँ अब हामी जीवनदान सेवा समिति चाहिँ आएका हौँ।
भनेपछि तपाईँहरूलाई परिवार पक्षले चाहिँ तपाईँहरूलाई सहयोग माग्नु भएको थियो होइन,
हजुर, परिवार पक्ष प्लस उहाँको समाज आउनुभएको थियो।
समाजले चाहिँ तपाईँको संस्थालाई सहयोग माग्नु भएको थियो होइन।
हजुर हजुर हजुर
र अन्तमा अब तपाईँ पनि एउटा अब संस्था चलाएर बस्ने मानिस हुनुहुन्छ, एउटा अब सेवाको भावना राख्ने हुन्छ होइन, र हामी त दर्शकवृन्द जति पनि हिमाली च्यानल हुन्छ, तपाईँ एउटा सेविकाको रूपमा होइन, एउटा संस्था चलाउने सेविकाको रूपमा चाहिँ के अपील गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, म चाहिँ यो अपील गर्न चाहन्छु कि अनि तपाईँहरूले भाइको अवस्था त देखिहाल्नुभयो है। उहाँ कमाउने उहाँ नै हुनुहुन्छ परिवारमा। अनि उहाँपछि उहाँको श्रीमती, उहाँको नानी, उहाँको परिवार, उहाँको एउटा वृद्ध बाबा हुनुहुन्छ र उहाँ भाइ नै हुनुहुन्थ्यो एउटा कमाइ गर्ने र उहाँलाई एउटा अहिले त्यस्तो बिमारी लागेको अवस्थाले गर्दा उहाँ एकदमै अब बेकेस हुनुहुन्छ। र उहाँ यो भन्न चाहन्छु कि म जति पनि च्यानल हेरेर हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई चाहिँ सम्पूर्ण रूपले नै उहाँलाई अब सहयोग गरिदिनुहोस् भनेर चाहिँ म अपील गर्न चाहन्छु।
र तपाईँलाई हामी च्यानलमा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्ते दर्शकवृन्द, मेरो नाम सुजाता राई हो है, यहाँ रङ्गबुल आलुङ्गे निवासी। र हजुर हामी कति महिना केही महिना अगाडिदेखि नै हामी हस्पिटल च्यारिटी हस्पिटलको कोअर्डिनेटरको भूमिका निभाउँदै आएको छौँ र त्यसै क्रममा आज हामी यहाँ गोर्खा बस्ती निवासी सन्जित लिम्बूको आर्थिक बिमारीको लागि आर्थिक सहयोगको लागि हामी सानो कार्यक्रम राखिरहेको छौँ। जीवनदान सेवा समिति थ्रु उहाँको लागि पनि यसरी नै आर्थिक सहयोग माग्नु भएको थियो। त्यसै सम्बन्धमा यहाँको समाज जुन चाहिँ हुनुहुन्छ यहाँ आनन्द सङ्घ हुनुहुन्छ, उहाँहरूले यो खबर सुनेर उहाँहरूलाई फेरि भेट्न जानुभएछ जीवनदान सेवा समिति थ्रु। हजुर उहाँहरूले नै हामी सुरेन सरज्यूलाई हस्पिटल च्यारिटीको हजुर उयसलाई महासचिवलाई खबर गर्नुभएर उहाँ अस्ति पनि आउनुभएको थियो।
हजुर,
त्यसै क्रममा हजुर आज पनि आउनुभएको।
र गोर्खा च्यारिटेबल हस्पिटल जुन होइन तपाईँले अब कुरा उठाउनुभयो होइन,
हजुर हजुर जहाँ कतिजना बिमारी अब घरहरूमा थाहा हुँदैन, त्यो हामी खबरहरू गरिदिन्छौँ, सिलगढीमा लगेर अलपत्र परेकोहरूलाई भनिदिन्छौँ हामी। उहाँ अलरेडी हाम्रो च्यारिटी हस्पिटलको कन्भेनरहरू हुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुभयो भने बिमारीहरूलाई निकै नै हेल्प हुन्छ भन्ने हामी जानकारीहरू गराउँछौँ गाउँ गाउँतिर।
जब यो बिमारीको खबर चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल होइन जुन अब सिलगढीमा निर्माणाधीन छ, त्यहाँ पुगेपछि चाहिँ यो कस्तो प्रकारको सहयोग चाहिँ प्राप्त गरियो?
हजुर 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 जुन चाहिँ एउटा आर्थिक अवस्थामा त उहाँ च्यारिटी हस्पिटल थ्रु त अब आर्थिक अवस्थाको लागि पैसा दिनु सक्दैन, तर पनि डक्टर थ्रु सम्पर्क राखेर डक्टरहरूसँग राम्रोसँग कन्सल्ट गरेर बिमारीको उपचार कसको के हुँदैछ होइन, अब तपाईँको बिल ज्यादा भनिदियो भने त्यसमा पनि अलिक कम गरिदिनुहुन्छ है, हौ त्यस्तो प्रकारले नि।
मैले भन्नुको तात्पर्य चाहिँ जुन एउटा पर्टिकुलर बिमारी छ नि अहिले होइन, उहाँलाई चाहिँ तल गएर चाहिँ यो जुन संस्थाले होइन कस्तो प्रकारको सहयोग गरेको थियो?
हजुर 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 अब यहाँको हामी पहाडको बासिन्दाहरूलाई चाहिँ त्यहाँनिर सिलगढी जस्तो जग्गामा लगेर एकदमै साह्रो पर्छ। हाम्रो मेन त भाषा ल्याङ्ग्वेजको प्रब्लम हुन्छ होइन। त्यहाँनिर चाहिँ हामीले अलरेडी यहाँबाट भनेको छौँ भने उहाँहरूले डक्टरसँग सम्पर्क राखेर उहाँहरू गइदिनु भएर राम्रोसँगले ट्रिटमेन्ट पुऱ्याइदिने, के कस्तो हुँदैछ बिमारीको ट्रिटमेन्टहरू त्यो भए हौ त्यस्तोहरू नि।